अब जो पनि आउँछ मै बनाउँछु देश भन्छ, जो पनि आउँछ मै बनाउँछु देश भन्छ। अब हामीलाई कन्फ्युज गरायो यिनीहरूले, कन्फ्युज गरायो। कन्फ्युज भनेको बुझिन्छ होला सबैले। कन्फ्युज भनेको चाहिँ नेपालीमा होइन के गरौँ के नगरौँ भनेर दोधारमा बनायो क्या है। एउटा तपाईँको साग मात्रै छान्दाखेरि किन्दाखेरि त हामीले तपाईँको त्यो डोकाभरि रासभरि हामी छान्छौँ भने अब तपाईँहरूले पनि पार्टीलाई छान्नुपर्छ।
काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, काङ्ग्रेस जिउँदो मानिसहरूको पार्टी हो। काङ्ग्रेसमा प्रश्न मरेको छैन, यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन। यहाँ हामी सबै बराबर छौँ, हामी सबै बराबर छौँ। यहाँ प्रश्नहरू छन्।
शेरबहादुर दाई, तपाईँलाई अब उमेरका कारणले माथिबाट बोलाइरहेका बेलामा आफ्ना कार्यकर्ताहरू हिजो जसले तपाईँलाई भोट हाल्यो, हिजो जसले तपाईँलाई सभापति बनायो, हिजो जसले देशभरिबाट मत कलेक्सन गरेर ल्याएर पटक पटक तपाईँहरूलाई सत्तामा पुर्यायो, तपाईँ अब यो कोनिके रोइलो भन्छ नि, मलाई नआएर भने होइन, त्यो भाषा नभने, कोनिके रोइलो भने जस्तै त्यो रोइलो छोडेर सरक्क भोलि बिहान हल उद्घाटन गर्ने बेलामा यो हलमा आउनुहोस्।
तपाईँले अहिले भनेको जस्तो 60 लाख दलितको हामीलाई समर्थन छ। हामीले उठाएको बाटोलाई, हामीले उठाएको मुद्दालाई, हिँडेको बाटोलाई एउटा आम दलित समुदायको एउटा समर्थन छ। हिजोसम्म यो समुदायको मुद्दालाई लिएर हिँडेका राजनैतिक दलहरूले हिँडेको बाटो गलत भयो र सत्य बाटो यता हो भनेर मैले त ट्राफिकले रोडमा उभिएर बाटो देखाएको ट्राफिकले जस्तो सत्यको बाटो यता, न्यायको बाटो यता, भोलिको भविष्यको बाटो यता भनेर मैले त्यो बाटो मात्रै देखाएको हो एउटा कुरा। र दोस्रो कुरा अहिले तपाईँले भनेको जस्तो हामीले एउटा पार्टी निर्माण गरेका थियौँ र देशलाई एउटा सङ्कट पर्दै गर्दाखेरि बाहिर आम मानिसहरूको बुझाइ र आम मानिसहरूको भनाइ के थियो भने सबै नयाँ जति आशा बोकेको जति, त्यो उमङ्ग बोकेको जति सबै त्यो एउटा युवा पङ्क्ति चाहिँ एउटा टिममा आउनुपर्छ भन्ने थियो। त्यसैले गर्दा
गगन थापाको बारेमा के छ त?
विद्यार्थीकालमा ढुङ्गा हान्ने, राजालाई गाली गर्ने व्यक्ति।
हाम्रा धरानका मेयर हर्क साङपाङ भन्नुहुन्छ, 70 वर्षभन्दा अगाडिका व्यक्तिहरूको भाषण सुन्दै आएका थियौँ, अहिलेसम्म पनि देश मै बनाउँछु मै बनाउँछु मै बनाउँछु भनिरहेका छन्। अब तपाईँले तरकारी किन्दा त एक डोकोभरि केलाउनुहुन्छ भने त्यसरी नै भोट हाल्नको लागि अब यो पार्टी केलाउनु पर्नेछ र एउटालाई भोट हाल्नु पर्नेछ। गल्ती हाम्रो पनि छ, जनताको पनि छ, गल्तीलाई सुधार्नुपर्छ भनेर मेयर हर्क साङपाङले दरिलो भनेर मेयर साङपाङले जनतालाई सम्झाउनु पर्नेछ। एकपल्ट यो क्लिप देख्न सक्नुहुन्छ।
अब जो पनि आउँछ मै बनाउँछु देश भन्छ, जो पनि आउँछ मै बनाउँछु देश भन्छ। अब हामीलाई कन्फ्युज गरायो यिनीहरूले, कन्फ्युज गरायो। कन्फ्युज भनेको बुझिन्छ होला सबैले। कन्फ्युज भनेको चाहिँ नेपालीमा होइन के गरौँ के नगरौँ भनेर दोधारमा बनायो क्या है। एउटा तपाईँको साग मात्रै छान्दाखेरि किन्दाखेरि त हामीले तपाईँको त्यो डोकाभरि रासभरि हामी छान्छौँ भने अब तपाईँहरूले पनि पार्टीलाई छान्नुपर्छ। कुरा बुझ्नुभयो नि? पार्टीलाई छान्नुपर्छ कि पर्दैन? तिनै पार्टी जुन पार्टीले आजभन्दा 70 वर्ष पहिलादेखि भाषण सुनाइराखेको छ त्यही पार्टीमा भोट हालेको छ, हालेको छ, हालेको छ, हालेको छ। हाम्रो गल्ती छ कि छैन है? फेरि हाम्रो गल्ती किन भयो त भन्दाखेरि नेताले भन्छ म बनाउँछु देश, म बनाउँछु म भन्छ है। अब तपाईँहरूले राम्रो चिन्नुपर्छ, श्रम संस्कृति पार्टी भनेको नेता बिनाको पार्टी हो। यो नेता यहाँ छैन कोही पनि, म त नेता होइन, यो मैले बनाएको पार्टी हो। यसको सर्वोच्च स्थानमा मै छु होइन। म आफै पनि तपाईँहरूको नेता होइन भन्दैछु मैले भने यहाँ बस्ने मान्छे नेता हो होइन। अहिलेको जमानाको मान्छेलाई नेता चाहिँदैन, नेताको आशा हेरिराखेको कारणले गर्दाखेरि पनि देश बनेन भनेर यो हाम्रो श्रम संस्कृति पार्टी भनेको त काम गर्ने मान्छेहरूको सङ्गठन हो। हेर्नु त मै जस्तो टी सर्ट त्यहाँ लाएर उभिराख्नु भएको छ, हेर्नु है। रहेछ रहेछ, ऊ त्यहाँ उभिराख्ने मान्छे जस्तै मैले टी सर्ट लगाएको रहेछु। हो कि होइन? हो। त्यो टी सर्ट भनेको फेसन सो होइन, त्यो टी सर्ट लाउने अनि बजार जाने होइन।
ढुस र फुस र असिन र पसिन। फेरि भन्नु त तपाईहरुले भन्नु त एकचोटि। ढुस र फुस र असिन र पसिन देशको लागि काम गर्ने मान्छेहरूको संगठन हो, श्रमदाताहरूको टिम हो यो। हाम्रो श्रम संस्कृति पार्टीमा न नेता हुन्छ न कार्यकर्ता। त्यहाँ उभिराख्ने चाहिँ मेरो कार्यकर्ता रहेछ, मैले उहाँलाई हराउने, ए यता आउनु उता जानु भन्ने होइन, हुकुम दिने होइन है। यो पार्टी भनेको काम गर्ने मान्छेहरू, श्रमदाताहरूको पार्टी हो।
काङ्ग्रेसी पूर्व माननीय सुनिल शर्मा भन्नुहुन्छ, देउबाजी तपाईलाई माथिबाट बोलाइरहेका बेला, उमेर खाइसकेका बेला अब तपाईँले जनताको मासुम अनुहार हेरेर, कार्यकर्ताको अनुहार हेरेर उहाँहरूले चाहिरहेका के छन् त्यो कुरालाई बुझेर अगाडि बढ्नुपर्छ र पार्टीबाट सन्यास लिनुपर्छ भनेर चाहिँ उहाँले स्पष्ट भाषण मार्फत चाहिँ शेरबहादुर देउवालाई जानकारी दिनुभएको छ। एकपल्ट यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
शेरबहादुर दाई, तपाईलाई अब उमेरका कारणले माथिबाट बोलाइरहेका बेलामा आफ्ना कार्यकर्ताहरू हिजो जसले तपाईलाई भोट हाल्यो, हिजो जसले तपाईलाई सभापति बनायो, हिजो जसले देशभरिबाट मत कलेक्सन गरेर ल्याएर पटक पटक तपाईहरूलाई सत्तामा पुर्यायो, तपाई अब यो कोनिके रोइलो भन्छ नि, मलाई नआएर भने होइन, त्यो भाषा नभने, कोनिके रोइलो भने जस्तै त्यो रोइलो छोडेर सरक्क भोलि बिहान हल उद्घाटन गर्ने बेलामा यो हलमा आउनुहोस्। यी साथीहरूको मागको अवमूल्यन गर्नुभयो, उहाँहरूलाई हामी यहाँबाट सोध्न चाहन्छौँ। टेलिभिजन खोलिरहनु भएको होला हेर्नुहोस्, फेसबुकमा लाइभ हेर्दै गर्नुभएको होला हेर्नुहोस्, यी मासुम अनुहारहरूले के भन्छन्? यो पूर्वदेखि पश्चिमसम्म, दार्चुलादेखि ताप्लेजुङसम्म, हुम्लाको सर्केघाटदेखि सोलुखुम्बुसम्मको गाउँबाट आएको एउटा सामान्य क्रियाशीलदेखि लिएर केन्द्रीय नेताहरूसम्म, महामन्त्रीहरूसम्मको यो मासुम अनुहारले तपाईहरूलाई गिज्याइरहेको छ कि छैन? हामी यो प्रश्न सोध्न चाहन्छौँ र हामी आग्रह गर्न चाहन्छौँ। हामी बुद्धका सन्तान, हामी मारधाडमा विश्वास गर्दैनौँ, हामी झगडामा विश्वास गर्दैनौँ। हाम्रो क्यारेक्टर, हाम्रो जेनेटिकल मेटेरियल, हाम्रो फ्याक्टर र हाम्रो सिद्धान्त र हाम्रो नीति, हाम्रो विचार मध्यमार्गी बाटो, एक्सट्रिमिस्ट बाटो होइन। हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ, शेरबहादुर दाई, तपाईँ एउटा इतिहास बोकेको, एउटा ठुलो इतिहास बोकेको हाम्रो नेता हो। तपाईँ गाउँबाट आउनुभएको नेता हो, 80 कटिसक्नुभयो, मेरो पिताजीको उमेर तुल्य हुनुहुन्छ, मेरो पिता समान हुनुहुन्छ।
काङ्ग्रेसी महामन्त्री गगन थापाका सपोर्टरहरू एकदमै धेरै भएको देखिएको छ।
भृकुटी मण्डपमा उपस्थित।
हिजो दोस्रो विशेष महाधिवेशनको अवसरमा चाहिँ धेरै व्यक्तिहरूले चाहिँ समर्थन जनाउँदा गगन थापा एकदमै खुसी हुनुभएको थियो। उहाँले देउबादेखि लिएर तपाईँको केपी ओलीदेखि लिएर जेनजीहरूका कुरा पनि समेटेका छन्। आफूसित आफ्नो गल्तीहरू र हामी कहाँ चुकेको भन्ने बारे पनि सबै कुरा चाहिँ उहाँले खोल्नु भएको छ। एकपल्ट गगन थापाको कुरा पनि सुन्न सक्नुहुन्छ।
काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, काङ्ग्रेस जिउँदो मानिसहरूको पार्टी हो। काङ्ग्रेसमा प्रश्न मरेको छैन, यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन। यहाँ हामी सबै बराबर छौँ, हामी सबै बराबर छौँ। यहाँ प्रश्नहरू छन्। जुन पार्टीभित्र प्रश्न मर्छ त्यो पार्टीले समाजमा प्रश्न गर्न सक्दैन। जसले प्रश्न गर्न सक्दैन त्यसले उत्तर पनि खोज्न सक्दैन। जिउँदो काङ्ग्रेसले बल्ल समाजको आफ्नो जिम्मेवारी पुरा गर्न सक्छ। त्यही नेता शेरबहादुर देउवालाई पनि यहीँबाट सम्झिएर सम्मान प्रकट गर्दै दुईटा कुरा मैले राख्नै पर्छ। शेरबहादुर दाई, म यहाँ बस्दै गर्दा मैले समाचार पढेँ, केही पार्टीका श्रद्धेय नेताहरू अहिले बसेर छलफल गरिराख्नु भएको छ, मैले सुने। कतिले के नेताहरूले के भनिराख्नु, मेरो सबै कोही नेताप्रति मेरो कुनै व्यक्तिगत टिप्पणी छैन, प्रत्येक नेता मेरो लागि आदरणीय हुनुहुन्छ। तर पक्कै पनि नेताहरूले के भनिराख्नु भएको होला भने यी दुईटा महामन्त्रीले नचाहिने काम गरे, यी दुईटा महामन्त्रीले अराजनीतिक काम गरे, यी दुईटा महामन्त्री तपाईँलाई दुःख दिइरहेका छन्। तर सम्झनुहोस्, भदौ 18 गते पनि यो दुईटा महामन्त्री तपाईँकोमा थिए, भदौ 22 गते पनि तपाईँकोमा थिए।
भदौ 24 गते बिहान पनि सबैभन्दा पहिला तपाईसँग सम्पर्क गर्ने यही दुईटा महामन्त्री थिए। भदौ 25 गते घटना भइसके पछाडि पनि सबैभन्दा पहिला वक्तव्य निकाल्ने पनि, आँट गर्ने पनि यही दुईटा महामन्त्री थिए। तल बस्ने सदस्यहरूलाई माथि बस्नेले अब निहुरिएर सलाम गर्नुपर्छ, जय नेपाल गर्नुपर्छ, तलबाट माथि होइन। राजाको छोरा राजा हुने व्यवस्था फालेर बनेको गणतन्त्रमा नेपो बेबीहरूको राज देखेर रिसाएको, रिसाएकै हो नि, चित्त दुखाएकै हो नि, असन्तुष्ट भएकै हो नि। भाद्र 23 र 24 गते गैर न्यायिक हत्या पनि भयो, 24 गते ठुलो उपद्रव पनि भयो, अपराधिक कामहरू पनि भए, घुसपैठ पनि भए। त्यसको बारेमा कानुन सम्मत ढङ्गले छानबिन भइरहेको छ, दोषीले त्यसको सजाय पनि पाउला। तर त्यो एउटा घटना हो। भाद्र 23 र 24 गते त्यति मात्र भएको होइन। भाद्र 23 र 24 गते जेनजीहरूले मात्र होइन, नेपालका लाखौं लाख नरनारीहरूले सडकमा आएर घरमा बसेर रिस पोखेका हुन्, आक्रोश व्यक्त गरेका हुन्, आफ्नो असन्तुष्टि व्यक्त गरेका हुन्। कोसँग व्यक्त गरेको? सरकारसँग। अनि त्यो सरकारमा को थियो? हामी थियौँ। कोसँग व्यक्त गरेको? संसदसँग। त्यो संसदमा को थियौँ? हामी थियौँ। व्यक्तिगत रूपमा रिसाएको होइन, हाम्रो कामसँग रिसाएको, भ्रष्टाचारसँग रिसाएको, कुशासनसँग रिसाएको, बेथितिसँग रिसाएको। राजाको छोरा राजा हुने व्यवस्था फालेर बनेको गणतन्त्रमा नेपो बेबीहरूको राज देखेर रिसाएको।
नेपाली हिरो रमेश उप्रेती, जुन गगन थापालाई तपाईँले कसरी चिन्नुभएको छ? उहाँको एक समयमा यति धेरै प्रशंसा हुन्थ्यो, उहाँको भाषणै सुन्न कति धेरै व्यक्तिहरू उपस्थिति हुने थिए र उहाँको आशा पनि गर्दथे। अहिलेको समयमा तपाईँले कस्तो भरोसा र के कुन रूपमा देख्नुहुन्छ त, कुन रूपमा देख्नुहुन्छ गगन थापालाई भनेर सोद्धा चाहिँ उहाँको जवाफ के आएको छ, एकपल्ट क्लिप मार्फत देख्न सक्नुहुन्छ।
गगन थापाको बारेमा के छ त?
म केही भन्दिनँ सर, म केही भन्दिनँ उहाँको बारेमा।
चिन्नु त हुन्छ।
गगन थापा चिनिहाल्छ, गगन थापा विद्यार्थीकालमा ढुङ्गा हान्ने, राजालाई गाली गर्ने व्यक्ति हो।
उहाँबाट पनि एउटा समय जनताहरूले अपेक्षा गरेको थिए कि अहिले नभए पनि
पर्सनली मसँग उहाँलाई चिन्दिनँ होइन, तर जुन उहाँ प्रतिशोधको राजनीति लिएर अगाडि बढ्नुभयो नि, त्यो चाहिँ गलत हो।
भनेको रवि लामिछानेप्रति।
त्यस्तो गर्नुहुन्न। देश बनाउने मान्छे मिल्नुपर्छ, हर कोही मान्छे। पार्टीको आइडियोलोजी फरक होला, तर सबै पार्टी एउटा चाहिँ सर्वदलीय सहमति गर्नै पर्छ। अहिले पनि म त अहिले नै भन्छु, सर्वदलीय सहमति गर, राजासहितको केही फरक पर्दैन। हामी सबै यहीँ नेपालको झन्डा सबै यो आकाशमुनि बस्ने हो। कसैलाई पनि त्यो प्रतिशोध नगर, कसैलाई बाइपास नगर, केही फरक पर्दैन। आफ्नो काम गरेर खाऊ। पहिला देशलाई एउटा चाहिँ पिसफुलतिर अगाडि बढाऊ। कसलाई होच्याएर, कसलाई गाली गरेर, कसलाई डुबाएर, कसलाई बाइक, त्यो राम्रो हुँदैन नि त। तपाईँको बिच अहिले मैले भनेँ नि, मैले मेरो भाग्यले खाने हो। म ठुलो हुनलाई मैले कसैलाई होच्याउनु पर्दैन, म राम्रो हुनलाई मैले कसैलाई नराम्रो भन्नु पर्दैन। तपाईँ माथि, म माथि पुग्नलाई कसैलाई घच्यार्नु पर्दैन नि त। कम्पिटिसनमा जो फर्स्ट हुन्छ ऊ जाने त हो। त्यो कारण प्रजातन्त्रको सुन्दर पक्ष भनेको त कम्पिटिसन हो नि त। कम्पिटिसन गरेर जानुहोस् न यार, भइगयो त, किन गाली गर्नु, किन बिगार्नुहुन्छ? मैले समग्रमा भनेको, मैले पर्सनली गगन थापालाई नजिकबाट चिन्दैन,